हामी अब जाँदैछौँ है गाइजहरू मन्दिरतिर। यहाँ छ पूजाको थाली, जाँदैछौँ। भयो अगाडि।
अलि भएन।
हामी चाहिँ
कम्मरमा राखेपछि।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि गाइजहरूलाई।
मम्मी पनि मन्दिर जानलाई यसरी हामी जाँदैछौँ।
पैसा हाल्नु तिमीले खुल्ला?
अँ, तपाईँसँग होला नि।
मसँग कहाँ हुन्छ र पैसा?
यहाँ चाहिँ अब वेद व्यासको जन्मस्थल हो नि त यो व्यास नगरपालिकामा चाहिँ यहाँ अब 108 फिटको बन्दैछ है मन्दिर, अनि मूर्ति बन्दैछ। त्यही पञ्चमन्दिर आइपुग्यौँ।
पाँचवटा मन्दिर।
पाँचवटा मन्दिरको एकै ठाउँमा भएर पञ्च हाम्रो चाहिँ महर्षि वेद व्यास वैदिक पुस्तकालय अरे। यहाँ चाहिँ यस्तो राम्रो छ है त। यसको मन्दिर पहिला चाहिँ गणेशको मन्दिरबाट सुरु हुन्छ पूजा। हामी चाहिँ सब पूजासुजा गरिसक्यौँ। हामीले दमौलीको पाँचवटा मन्दिर अनि सरस्वतीलाई पनि गऱ्यौँ। अब हामी फेरि अब उता घरतिरको जाँदैछौँ पूजा गर्नलाई। ल, रक्षा गर्नुहोस् भगवान् सबैलाई, मेरो बुढालाई बुद्धि दिनुहोस्।
मेरो बुढीलाई दिनुहोस् भगवान् बुद्धि, अलिक क्याङ क्याङ नहुने होला, किचकिचे नहुने होला अलि है।
घरको मन्दिर, माथिको मन्दिरमा चढाउनु पऱ्यो नि त्यो त।
कस्तो लाग्यो त नि मम्मीलाई? यता हेरेर भन्नु न ल।
रमाइलो लाग्यो, छोरा बुहारीसँग मन्दिर आउन पाउँदा। पहिलोचोटि पञ्च मन्दिर छोरा बुहारी लिएर आएको।
ए।
खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो त नि?
मलाई क्याङ क्याङै लाग्यो मेरो बुढी।
शिवजी।
आज यहाँ बत्ती बाल्ने।
बत्ती बाल्ने प्रोग्राम हुन्छ। म बत्ती बाल्थेँ गाइज, हेर्नुहोस्, तर एक्लै हुन्छु, मम्मी सक्नुहुन्छ। बहिनी पनि गयो घर, एक्लै नै अब के बाल्नु त, मनबाटै पूजा गर्ने। भयो। मल्जु र मम्मी आउनु भएको छ है पञ्चमन्दिरमा पूजा गर्न। मल्जु आउनुभयो है। ल, हामी जाँदैछौँ पञ्चमन्दिर। उता हाम्रो मम्मी। ल, लाइनमा बस्नुभयो हाम्रो मम्मी र मल्जु पञ्चमन्दिरको। यत्रो लाइन छ है गाइस, लाइन त अघि हामी आउँदा थिएन। हामी चाहिँ यहाँ कुरेर बसेको बसै, अघि नै आउँदा चाहिँ खाली थियो, अहिले मम्मीहरूसँग फेरि आएको। लाइन त कति हो कति, कहिले हो भ्याइने पूजा गरेर।
12 बजिसक्यो।
12 बजेर 14 मिनट गइसक्यो। लाइनमा, लाइनमै।
लाइनमै।
12:30 हुन लाग्यो। भोक लाग्यो होला मन्दिरमा, भोक लाग्यो। यस्तो छ। ए, धेरै भिड भयो। मम्मीलाई राखेर म त अब घरतिर जान लाग्यो गाइस। हामी चाहिँ बत्ती बालेको यता बजारतिर रम्ने आज महाशिवरात्रिको।
यहाँ बल्ल
उखु
तल पड्किगयो।
तल पड्किसक्यो। यहाँ चाहिँ पुरै उखु पड्काउने कार्यक्रम हुँदैछ है ऊ गाइस, यसरी पड्काउने कार्यक्रम हुँदैछ है। धेरै मान्छे। चिया खान लाउनु भयो यहाँ निःशुल्क। आजलाई यति नै guys, thanks for watching. Happy Mahashivratri to you all.